जे हुँदैन मानिस त्यसकै लागि ललायित हुन्छ। धन हुँदैन धनकै लागि ललायित हुन्छ, पद हुँदैन पदकै लागि ललायित हुन्छ, ज्ञान हुँदैन ज्ञानकै लागि ललायित हुन्छ। अब जससँग धन छ उहाँलाई सोध्नुहोस्, जससँग पद छ उहाँलाई सोध्नुहोस्, जससँग ज्ञान छ उहाँलाई सोध्नुहोस्। उहाँहरूको लालसा मेटेको हुँदैन, जस्ताको त्यस्तै लालसा बनिरहेको हुन्छ। भनेपछि यहाँ जे भएर पनि केही हुँदो रहेनछ, जे गरे पनि केही पनि हुँदो रहेनछ, जे पाए पनि केही पनि हुँदो रहेनछ। राष्ट्रपति भइसकेको मानिस प्रधानमन्त्री बन्नलाई ललायित हुन्छ। यहाँ त यस्तो पो हुन्छ त। भनेपछि यो बोध एकदम महत्त्वपूर्ण छ कि यहाँ जे भए पनि केही पनि हुँदो रहेनछ। अब तपाईँ सोध्न सक्नुहुन्छ, यसको मतलब के केही पनि नगर्ने त? एकदमै होइन। तर यो बोध हुनु आवश्यक छ कि यहाँ जे भए पनि केही पनि हुँदो रहेनछ। त्यसपछि अब तपाईँ जे गर्नुहुन्छ त्यो तपाईँको चुनाव हुन्छ। तपाईँ अब जेलाई चुन्नुहुन्छ, जुन कर्मलाई चुन्नुहुन्छ, त्यसलाई तपाईँ दिलो ज्यानले गर्नुहुन्छ, किन परिणाम त केही पनि आउनेवाला छैन। या त तपाईँ त्यो कर्मलाई त्याग्नुहुन्छ या त चुन्नुहुन्छ। अब चुनेपछि त्यो तपाईँको चुनाव हुन्छ र तपाईँ अब त्यो कर्मलाई दिलो ज्यानले गर्नुहुन्छ। श्री कृष्णको निष्काम कर्म भनेको यही हो। श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, तिमी क्षत्रिय हो, तिमी सर्वश्रेष्ठ धनुर्धर हो, तिमी युद्ध गर। अर्जुनले त आफ्नो गाण्डीवलाई राखिसक्नु भएको थियो। अर्जुनले त विलाप गर्न लागेको थियो कि म अब युद्ध गर्दिनँ। अर्जुनलाई त यस्तो लागिरहेको थियो कि म युद्ध गरेन भने यहाँ पुरै शान्ति हुनेवाला छ। अर्जुनको कर्ता भाव एकदम प्रबल भइरहेको थियो। यहाँका सबै योद्धाहरूलाई म मार्न सक्दिनँ भन्ने भाव आइरहेको थियो। अर्जुन परिणाममुखी भइरहेको थियो। अनि श्रीकृष्णले बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ, तिमीले यिनीहरूलाई मारे पनि नमारे पनि यिनीहरू मरेकै छन्। तिमी मात्र उठेर युद्ध गर। तिमी अरू केही पनि गर्न सक्दैनौ। तिमी क्षत्रिय हो, तिमी सर्वश्रेष्ठ धनुर्धर हो, तिमी युद्ध बाहेक अरू केही पनि गर्न सक्दैनौ। त्यसकारण तिमी चाहिँ युद्ध गर। हुन त बाँसुरी बजाउनु चाहिँ श्रेयस्कर छ, म बाँसुरी बजाएँ। गाई चराउनु चाहिँ श्रेयस्कर हो, म गाई चराएँ, म माखन चुराएँ, म माखन खाएँ, यिनीहरू श्रेयस्कर छन्। तर तिमी यिनीहरू गर्न सक्दैनौ, तिमी बाँसुरी बजाउन सक्दैनौ, तिमी चाहिँ गाई चराउन सक्दैनौ, तिमी माखन चुराउन सक्दैनौ, त्यसकारण तिमी युद्ध गर।
म तिमीलाई हेरिसके, जब तिमी अज्ञातवासमा थियौ, तिमी एक वर्ष सङ्गीत सिकायौ, तर त्यो तिम्रो मजबुरी थियो। जब एक दिनको मौका आयो, जब विराट युद्धको बेला आयो, तिमी एक वर्षदेखि लुकाएर राखिरहेको हतियार निकालिहाल्यौ, तिमी युद्ध लड्न तत्पर भइहाल्यौ। एक वर्षदेखि सिकाएको सङ्गीतलाई तिमी क्षणभरमा बिर्सियौ। त्यसकारण तिमी बाँसुरी बजाउन सक्दैनौ। तिम्रो जन्म नै युद्ध गर्नको लागि भएको छ, त्यसकारण तिमी युद्ध गर भनेर श्री कृष्ण चाहिँ अर्जुनलाई भन्नुहुन्छ। तर अर्जुन चाहिँ युद्धमा परिणाम हेरिरहनु भएको थियो। युद्धलाई निष्काम कर्म ठानेर चाहिँ युद्ध गर्न सकिरहनु भएको थिएन। त्यसकारण श्री कृष्णले सारा गीता अर्जुनलाई सुनाउनु भयो, बताउनु भयो, सम्झाउने प्रयास गर्नुभयो। यो युद्धबाट के न के हुन्छ भनेर अर्जुनलाई लागिरहेको थियो। यसबाट ठुलो उथलपुथल नै हुन्छ कि भनेर लागिरहेको थियो। तर हामीले यही कुरा बुझ्नु छ, यहाँ केही गरेर पनि केही हुनेवाला छैन। अनि अब यो भावले, यो बोधको साथ कर्म गर्नु छ। यो नै श्री कृष्णको निष्काम कर्म हो। धन्यवाद। नमस्कार। सर्वमंगलम।